हेलो गाइस, नमस्कार सबैजनालाई। आज पनि हामी यहाँ आइसकेको छौँ कि त्यही घर बनाएको ठाउँमा। किन भन्दा हिजो पनि हामी आएन, हिजो त काम भएको रहेछ, हिजो आइएन, अस्तिको दिन आएको थियौँ र आज हामी फेरि आएको छौँ। आज पानी परेको कारणले काम भएको छैन रहेछ, किन भन्दा अब यहाँ अहिले भर्खरै पानी रहेको छ। हामी पनि आउँदा आउँदै बाटोमा पानी परेर बाटैमा बसेर 2 घन्टा जति बसेर यता आइपुगेको छौँ। अनि ढुकुरको मासु र हलेसेको मासु खाइवरी आएको, बाटोमा बसेर त्यहाँ बुढाको घरमा आइपुगेको छौँ। ल हेर्नुहोस् है, ए भुराभुरीहरू यहाँ खेल्दै रहेछ। ए भुराभुरी हो, खेलिराखेको रहेछ नानीहरू, यी पानी खेल्दै रहेछ घर अगाडि नै। घर देखिहाल्नुहुन्छ, घर यता देखिहाल्नुहुन्छ। घरको माथि पनि ढलाइ हुनुको लागि माथि पनि त्यो तलाको जग लगाएकै जस्तो फलामहरू राखिसक्यो, फलामहरू राखिसकेको छ। अब फलामले माथि बाँध्छ, वरिपरि बाँधेर अनि सिमेन्ट र गिटी लगाउनुपर्छ। एकदम बलियो हुन्छ नि। यो पिल्लर चाहिँ अलिक सानो देखेको मात्रै हो, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, माथि पनि फलाम छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। र यसलाई चाहिँ भन्छ, यो झ्यालमाथि लगाएको चाहिँ बातु आङ्गिन भन्छ यहाँनिर। त्यहाँबाट हावा एसी छिर्ने ठाउँ, हावा छिर्ने ठाउँ, हावा छिर्ने ठाउँ। त्यसमा भित्र त्यो दुलोमा जाल लगाएको छ, त्यो किराहरू नछिरोस् भनेर हो, जाल लगाएको छ। ल हेरिहाल्नुहुन्छ, ए माथि फलाम तेर्स्याइसकेको छ, त्यो फलामले बाँधिसकेको छ, सबै बाँध्छ। अनि त्यो बाँधेपछि तल पनि बाँधेको छ, माथि पनि बाँधेपछि एकदम बलियो हुन्छ के यो घर। किनभने मलाई थाहा छ, यहाँनिर मैले यहाँ कतिवटा घर बनाएको देखेको छु, सघाउनु पनि आएको छु। यसरी नै बनाउँछ, यसरी नै बनिन्छ। अनि कोठाहरू यता कोठाहरू छ, दुईवटा छ कोठाहरू, देखिहाल्नुहुन्छ यहाँबाट। यता अगाडि कोठा, एउटा यताको कोठा, उता भान्सा कोठा र यतापट्टि चाहिँ टोयलेट, नुहाउने ठाउँ, लुगा धुने ठाउँ त्यहीँ हो, देखिहाल्नुहुन्छ। अनि सुमन भाइ यिनीहरू ए निक्लिसकेको। ए कान्छी नमस्कार गर त त्यहाँबाट। कान्छी नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई।
म नेपाली को छोरी हो।
म नेपाली को छोरी हो।
ए कान्छी, 1 2 3 4।
1 2 3 4 5 7 8 6 7 8 9 10।
6 7 8 9। हजुरहरूले सपोर्ट गरिदिनु होला, हजुरहरूले
हजुरहरूले सपोर्ट गरी दिनुहोला।
सपोर्ट गरी दिनुहोला। म पनि नेपाल आउँछु सुमन अङ्कलसँग।
म पनि नेपाल आउँछु सुमन अङ्कलसँग।
ओके, हो त्यसरी बोल्नुपर्छ है। तर आज कान्छी अलिक चिटिक्क परेको देख्छु। Siapa menang tadi malam main bola?
Nggak nengok mantan.
Nggak tengok. Nggak tengok.
Suka bola main.
Tidur dia.
Malam jam 2. ल हेर्नुहोस्, हामीहरू आइपुगिसकेको छौँ यतातिर। अब यस्तै रहेछ कामहरू। अब यो ढलाई गरेपछि यो काठ माथि जान्छ, काठहरू जानु पर्छ यता त्यता, सिमेन्टी ढलाई तलतिर यो प्लास्टर हुन्जेलसम्म निकै लाग्छ। यो यस्तै छ। अब यसरी काम गरिदिन्छ, छोडेर यता मैदानतिर जाने पनि काम छ, मैदानतिर अब जानुपर्छ है के हो, उता पनि काम छ। यहीँ बसिराखौँ भने पनि काम गरिदिँदैन, के गर्ने, त्यस्तो छ। अनि के पकाएको छ त आज हेरौँ त। ल हेर्नुहोस् है, Apa yang masak kakak?
ल के पकाएको रहेछ? ल काङकुङ भन्छ त्यो रहेछ। अनि यता माछा इकान मासिन भन्छ, त्यो नुन लगाएको नुनिलो माछा एउटा टुक्रा रहेछ। अब के गर्ने, पैसा छैन होला। कराई पनि खाली नै रहेछ। अनि यता चाहिँ पानी तताउने भाँडा रहेछ, पानी तताउने। यता भात के भन्छ, ब्रास बुलोक भन्नेको भात रहेछ। जेठी छोरी चाहिँ यता सुतिराखेको रहेछ, जेठी छोरी सुतेको रहेछ। Gak ada masak ikan hari ini, Kak?
Nggak ada.
Gak ada duit.
Nggak ada.
Kakak jangan tidur aja, cari duit ya kan. Cari berondolan, jangan ketawa.
Udah mau ngapain?
Jangan gemuk nanti. Lah, tengok यता। ए छोरी, छोरीले अघि अब त्यहाँ क्या रे गाडी चाहिँ पानीमा हाल्यो।
कसले किनिदिएको यो? हाँ? कसले किनिदिएको यो?
कसले?
किनिदिएको? Itu apa tahu?
Siapa yang beli itu?
Siapa yang beli itu? Ah, aku tanya.
Aku yang beli.
Beli ada sini di.
Ya, pakai duit sendiri.
Duit dari mana?
Hah? Dikasih orang hari itu.
Oh, bapak kasih.
Berapa, Mak, dikasih hari itu, Mak?
Dapat ada saja ke semua anak-anak dapat?
Ade perempuan beline mobil-mobilan piye neki?
Dari dulu emang.
Hah?
Mana dia perempuan, dia
Dari dulu.
Oh, dari laki,
laki dia, laki dia.
Iya, tanya Mama.
salah kirim, salah kirim aja.
Nah, salah kirim itu.
भन्दैछ कि अब
Apa ini hitam kenapa?
Itu tai lalat.
गल्ती बनाएर पठाएको छ, छोरा मान्छे हुनुपर्ने थियो, छोरी मान्छे भएछ भनेको हो। ए ए ए ए ए जेठी भर्खर सुतेर आज ऊ घरमै रहेछ, पानी आएको कारणले, मुखिन पानी आएको कारणले गएन क्यारे, घरमै रहेछ जेठी छोरी। अनि देखिहाल्नुहुन्छ। Semalam potong palm oil berapa kilo, Kak? Apa kelapa sawit berapa kilo? Kan semalam
Uangnya dapat 400 lebih, Bang. 447.
lumayan lah.
Kilonya entah berapa.
Berapa hari?
Nggak ada doang, udah nggak ada.
Setengah bulan kan?
के भन्छ यसले?
Iyalah sekarang.
Apa, Kak?
अस्ति उसले भिडियो हेरेको, Mobile हेरेको अरे त्यसको, अनि sayangku भनेर मेसेज आएको थियो अरे।
Iya, hari itu kan. Iya, hari itu.
हे jangan Kak, jangan hehe saja.
Sebelum awak bilang itu.
Ini anak-anak Kak. Pikir cekak sama dia, sama dia. Jangan, dia masih sekolah umur.
Iya, tak lah. Iyalah.
Masih sekolah.
Iya udah.
Aku pun tak ada kasih.
Guys, मैले भन्छु कि उसलाई यिनीहरूको एकदम ख्याल गर।
Nanti kalian ya, kami kasih nasihati, orang wawa pun nggak bisa tiap hari kayak gini. Terus nanti kalian udah besar, mana tahu pergi kerja luar negeri, banyak orang yang dibantu baik-baik gitu loh. Kan kalian kalau pergi kerja, mamane senang, adek senang, kamu senang. Untuk kalian, bukan untuk kita.
Mana pikir हामीले जति सम्झाए पनि मान्दैन त्यसले, जति सम्झाए पनि मान्दैन, त्यही भएर।
Banyak orang mau bantu. यहाँनिर चाहिँ भन्छ ल ल अँ अँ भन्छ, तर अब पछि अनि त्यस्तो छ।
तर आफ्नै त
ल हेर्नुहोस् यता।
यस्तो हो के, ऊ चाहिँ छोरी मान्छे हो त, छोरी मान्छे भनेको अलिकति बुझाकार हुन्छ कि, जहाँको पनि छोरी मान्छेहरू भनेको आमालाई बाउलाई अलिकति उनीहरूले केयर गरेको हुन्छ भने सोच्छ, मेरो बाउ यस्तो थियो, मेरो आमा यस्तो छ, बाउको थिएन, बाउ आमाको अवस्था यस्तो छ भनेर उनीहरूले अब ह्यान्डल गर्ने। 15 वर्षको भनेको सानो होइन के, होइन, उसले चाहिँ अब अलिकति राम्रो भएर सम्हालिएर गर्नुपर्ने अवस्था हो। तर उसले त भनेको त फिट्टु नै मान्दैन। अहिले हामीले सम्झायो भने भोलिपल्ट ए हो उसको कुरा। अब सानो मान्छे ठुलो भएपछि अनि यसले राम्रोसँग गर्छ होइन सानी? Ada itu apa kotor.
Tak ada lagi.
ल सुनिहाल्नुभयो, यस्तै छ घरहरू।
Habis.
अब माथि रडहरू लगाइसक्यो, ऊ त्यसरी बाँध्छ, त्यो रडलाई बाँधेको छ, त्यो बाँधेर फेरि सिमेन्ट र बालुवा गिटी लगाएपछि ए दह्रो हुन्छ, दह्रो छ।
Lupa.
घरको लागि चिन्ता गर्नु पर्दैन है सबैजनालाई। घर एकदम राम्रो छ, दह्रो छ। हुनुलाई अलिकति पिल्लर सानो बनाइदियो त अब के गर्नु। यहाँनिर अब के त्यो भूकम्प जाने मात्रै डर हो नि त, अरू के गाडी कुद्दैन, ठुल्ठुलो केही कुद्दैन।
Tak ada makanan pun tak ada macam gini.
एकदम भूकम्पको लागि अब एकदम दह्रो छ यो,
Lain tau makanan.
Jauh dari mak.
यस्तो छ। ल हेर्नुहोस्।
Ya, dia tahu.
र
Nangis nanti dia sampai sana.
के भन्दैछ उसले? हामी Nepal कहिले जाने हो काका भनेर, अङ्कल के अरे सानो बाउ भनेर सोध्दैछ मलाई।
Jauh dari mak.
Bilang apa kakak tadi?
Mau ke Nepal, kapan kita ke Nepal kata dia.
Nanti tahun besok.
Mau pergi ke?
Iya.
Nanti
Tahun besok.
Sana 1 bulan nanti tak ada rindu sama mama.
nangis. Ah.
Nggak apa-apa lah, rindu kan bisa ditelepon ya kan.
Nangis paling bang.
Mau jumpa keluarga di sana, abangmu di sana ya kan.
Iya. Bawa kemari ya bang.
Oh, janganlah, dia nggak bahasa Indonesia.
सुनिहाल्नुहुन्छ भन्दैछ कि उसले म जान्छु
Bawa sini aja satu abang.
Nepal कहिले जाने हो मलाई सोध्दैछ, मैले यसलाई लान्छु भनेको।
सोधिराखेको छ।
Jadi, abang taruh bawa sini satu.
यो कान्छी छोरीले चाहिँ मैले भनेको दाईहरूलाई भेट्छस् त, उहाँ दाईहरू छ अरे तेरो भनेको, भेट्छु तर अब इन्डोनेसियाको भाषा बुझ्दैन होला भन्दैछ बिचरा।
Abangnya satu Indonesia.
अब उसलाई त छ नि, उसको बोली र उसको दुःखको बोली सुन्दा त अब हुनु त उसलाई त अहिले मनमा त त्यति उ छैन। मलाई चाहिँ आँसु आउँछ क्या त्यस्तो बोल्यो भन्दाखेरि। किन भन्दा बिचरा अब बाउ छैन, उसले भन्छ म कहिले नेपाल जाने काका भनेर सोधिराखेको छ।
तपाईँ फेरि
अनि नेपालमा किन जान्छस् भन्दा त दाजुहरूलाई भेट्न। फेरि भन्छ कि उसले दाजुहरूले अब इन्डोनेसियाको भाषा गर्दैन होला, बुझ्दिन होला भन्छ। अब के गर्ने, उनीहरूले नै खोजी गरेर उहाँहरूले नै अब भेट्नुपर्छ। यो मेरो दाईको छोरा छोरी हो, भाइको छोरी हो भन्न थाल्यो भने लगिदिनु पनि सकिन्छ नि।
Nah,
होइन, हिजो एकजनाले यिनीहरू जाने भयो भने नानीलाई जान्छ भने हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ।
Abang
म सहयोग गर्छु सर भनेको छन् होइन।
अब बिचराहरूलाई लानुपर्छ नि। अब हेर्नु न यतिखेर यस्तो छ। अब हुन त अब हामीहरूले, म त त्यति उ छैन, पैसा छैन, सिधै भन्ने हो। मैले त त्यत्रो उ गर्न सक्दैन। हजुरहरूको सहायताले केही गर्न सहायता भएछ भनेदेखि बिचरालाई लाने हो। अब बिचराले भन्दा पनि मलाई त आँसु आउँछ। हुन त तपाईँहरूले त्यति बुझ्नुहुन्न,
Apa ada sih? Kuat. Sakit kali aku mata. Cuma lagi kuat.
किन भन्दाखेरि अब उसलाई अहिले त्यति थाहा छैन, त्यति थाहा छैन। बिचरा जान्छु भनेर सोधिराखेको छ। 1 महिना 2 महिनाको लागि भयो भने लगेर भेटाइदिनु पाएदेखि धेरै राम्रो हुन्थ्यो क्या, होइन त सुमन भाइ?
Masih lagi sakit aku. हो नि। अब उनीहरू उसलाई वहीँ गएर राख्न त उसलाई सकिँदैन, गएर हामी
बिचराहरूको बोल्नु नजाने पनि यो रहेछ, यस्तो रहेछ, उसले पनि जान्ने थियो क्या, मेरो सब मान्छेहरू त उता रहेछ भनेर।
अब चितवनमै हो हाम्रो।
यो ठुलीलाई त सोध्नु, ठुलीलाई सोध्नु त,
त्यो जान्न भन्छ उसले त यहीँ केटा खोजेर बिहा गर्ने, उसको केटा छ अरे, बिहा गर्छ अरे, उसलाई त भैँसले माताएर बर्बाद भएको छ। ए
भैँसाले माते यसलाई धाम्लोले बाँध्नुपर्छ।
Nanti ngantuk dia.
ए काका, काका itu adik katanya kapan kita pergi ke Nepal katanya, tanya kamu mau nggak ikut ke Nepal?
dia mau ikut. जान्न, उसको त यहीँ केटा छ नि,
Nggak mau aku.
Jumpa abang di sana.
Nggak mau.
यहीँ बिहा गर्छ।
Masalahnya kenapa?
सुन्नु न, यहीँ बिहा गर्छ अनि त्यहाँबाट खाने पैसा पनि हुन्न, त्यहाँबाट लगेर ब्रोन्डोलन बन्द लैजान्छ।
Nggak.
उस्तै भएर कुड छ यहाँको, यहाँकोले कमाउने जमाउने यहाँको मान्छेहरू गर्दैन एक प्रकारले भन्ने हो नि।
100 रुपियाँ गोजीमा छ भने त्यहाँ दोकानमा गएर चिया खाएर गफ लगाएर बस्छ, स्वाट स्वाट चुरोट तान्ने हो।
बस्छ त्यस्तो त्यस्तो छ यहाँ तान्ने हो।
हुनु त हामी पनि चुरोट त तान्ने हो, तर अब हामीहरू त काम गर्छौँ नि त, कसरी पैसा कमाउने कसरी के गर्ने भन्ने बुझेकै छैन यो नानीले।
हामी यिनीहरूले गर्दैन।
ठुलोले जसरी हुन्छ बुझाउने कोसिस गरिन्छ। अब बुझ्दै बुझ्दैन भने त अब भिरमा जाने गाईलाई राम राम भनिन्छ, तर अब कहाँ ढाल्नु सकिँदैन, त्यही हो। Ya kan Kanci? Kakak katanya nggak mau pergi, tapi ya nggak apa-apa, terserah dia lah adik kalau mau pergi.
Ada tisu sana kak?
Nanti kita apa?
Gak ada.
Apa mataku?
Kalaupun jadi nanti tahun besok lah ya, tahun besok.
Ambil kain bersih deh. Bikin lap mata om tuh.
Oke.
Apa masalahnya? Sakit kali.
अनि आज चाहिँ काम भएको छैन। फेरि सुमन भाइको पनि त्यो अघि के भन्छ बालुवा उछिटिएर आँखामा पर्यो भनेर आँखा दुख्यो भन्दैछ।
Pasir tak bang?
Tadi jalanan kan Honda dia pasir dia kan sini.
अब के गर्ने, अब बाटै त्यस्तो छ त हामीहरूको इन्डोनेसियाको ठाउँमा यस्तै छ त, के गर्ने, यस्तै यस्तै अब दुःख गर्नु पर्यो नि, जहाँ गए पनि दुःख गर्नु पर्दो रहेछ। र बिचरा म ठुलो छोरीलाई पनि जसरी भए नि सम्झाउने कोसिस गर्छु, सम्झेन भने।
ल दाइ, त्यो फलाम यो रडहरू कम पर्यो अरे, अर्डर गर्नु कति कम पर्यो भनेर, अनि यता आउनु यता आउनु।
ल ठिक छ, रडहरू थोर भयो अरे।
अब
ओके।
Bapak kurang bang.
तिनवटा बाताङ अरे, तिन पिस अरे।
हस् त, हुन्छ, जय नेपाल।